थामीहरू चाहिँ कहाँ थिए भन्दा तपाईँको सुरुमा हाम्रो कहाँको तथ्याङ्क भेटाउँछौँ भन्दा अहिलेको बारा जिल्ला, जो 2 नम्बर प्रदेशमा पर्छ बारा जिल्ला, बारा जिल्लाको सिमाङ अहिले सिमरनगढ भनेर चिनिन्छ त्यो स्थानलाई।
हो।
थामीहरू चाहिँ त्यहाँबाट काठमाडौँ हुँदै दोलखासम्म पुगेको इतिहास आउँछ। म यहाँलाई यो कुरो अलिकति प्रस्ट्याउन चाहेँ।
ओके, यो एउटा कुरा दर्शकहरूलाई स्पर्श पार्न चाहन्छु कि धेरैभन्दा धेरै यस्ता इतिहासहरू छन् जो चाहिँ लेखिएका छैनन्, किनकि ती परापूर्व कालमा सबैजनासँग लेखेर राख्ने, लेखिएर सबै कुरोलाई सुरक्षित पार्ने खालको व्यवस्था भइसकेको थिएन सबैसँग।
थामीहरू काठमाडौँमा आएर कहाँ बसे, सुरुमा के गरे भन्ने कुरो म यहाँलाई बताउँछु।
प्लिज त्यो कुरा राख्नुहोस् न। एक समयमा काठमाडौँ भ्यालीभित्र थामीहरूको पनि आफ्नो छुट्टै राज्य थियो भन्न चाहनुहुन्छ।
हजुर, राज्य थियो। हजुर, जस्तो राईहरूले पशुपति क्षेत्रमा राज्य गरेको अहिले पनि त्यो प्रमाणित भइसकेको छ। लिम्बूले गोकर्णमा अनि शङ्खमूलमा, राई र लिम्बूले ती ठाउँहरूमा राज्य गरिरहेका थिए भने हाम्रो थामीको चाहिँ सबैभन्दा पहिलो राज्य चाहिँ अहिलेको बुढानीलकण्ठ नारायणथानमा रहेछ।
गोकर्णमा।
एकजना थामी राजाले त्यहाँ राज्य गरिरहेको बेला त्यहाँ चाहिँ दुईजना बाउ छोरा, जसलाई चाहिँ हाम्रो भाषामा ऋषि भनेर भनेको छ, त्यो ऋषि हुनसक्छ सायद, त्यति बेला तपस्या गर्ने कुनै मानिस हुनसक्छ। त्यो ठाउँ हाम्रो हो कि होइन भन्ने प्रमाणहरू पनि छन् हजुरको। त्यहाँनिर चाहिँ यस्ता खालको यो गोही आकारको अनि कोही चाहिँ यो छुरा आकारको ढुङ्गाहरू, त्यो धार धार भएको ढुङ्गा। तर मेरो तर्क के छ भन्दा यो तामाङको हुन सक्दैन। यो किन सक्दैन भन्दाखेरि हो तामाङहरू काठमाडौँ भ्यालीमा आउनुभएको थियो, उहाँहरूको पनि शासन चलेको थियो पार्दछ।
उसो भए कसरी चाहिँ यो काठमाडौँ भ्यालीबाट अथवा यो बुढा नीलकण्ठ आसपास क्षेत्रबाट कसरी थामी जाति चाहिँ विस्थापित हुन पुगेर यता माथि दोलखातिर पुग्न गयो त?
सिमाङघाट कुमाङघाट थामी शब्द हाम्रो सिमाङ भनेको चाहिँ विपनालाई हामी सिमाङ भन्छौँ, विपना जस्तो सपनालाई हामी आलमाङ भन्छौँ अनि विपनालाई सिमाङ भन्छौँ।
के को विपना? ओके, आलमा विपना।
अनि यो माङ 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 जोडिँदैछ किराँती शब्द पनि हुन्। फेरि यो प्रोटोफर्म पनि हो किराँतीहरूको। यो माङ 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 जोडेर आउँछ, यो चाहिँ किराँतीहरूको प्रोटोफर्म पनि हो।
नमस्कार प्रिय मित्रहरू, जसरी नेपाल यति धेरै सुन्दर र भौगोलिक विविधताले भरिएका छन्, जहाँ हिमाल, पहाड, तराई, उपत्यकाहरू अनि घाँसे मैदानहरूले हाम्रो देश भरिएका छन्, त्यसै गरी हाम्रो देशमा 123 भन्दा बढी भाषाहरू र 125 भन्दा धेरै जात जातिहरू हाम्रो देशमा बसोबास गरिरहेको छ। इतिहासको कालखण्डदेखि हामी हेर्छौँ भने नेपालमा विभिन्न जातिहरूको बसाइ सराइहरू हामी देख्न पाउँदछौँ। शक्तिको उदय र पुराना शक्तिहरूको पतनले कैयौँ जात जातिहरू विस्थापित भएका छन् र कैयौँले आफ्नो अस्तित्व र परिचयलाई पनि गुमाई पठाइएको छ। त्यही बिचमा हाम्रो वरिपरि बसोबास गर्ने यस्ता धेरै जातिहरू छन् जसको बारेमा हामीलाई केही पनि थाहा छैन। यही सवाललाई उठाउँदै आज हामीले ल्याएर आएका छौँ यो तपाईँहरूको आफ्नै कार्यक्रम बहस परिचयको। र आज हामी विशेष गरेर थामी समुदायको बारेमा बहस गर्न गइरहेका छौँ र हामीहरूसँग थामी कम्युनिटीको बारेमा, थामी समुदायको वकालत गर्दै कुरा गर्नको लागि उपस्थित भइसक्नु भएको छ थामी समुदायमा साहित्य लेख्नुहुने साहित्यकार र साथै थामी भाषालाई उत्थान गर्नुहुने भाषाविद रमेश थामीज्यू हाम्रो बिचमा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। रमेशजी, तपाईँलाई स्वागत छ कार्यक्रम बहस परिचयमा।
हजुर हस्, नमस्कार, सेवा।
अहिले हामी थामी समुदायको बारेमा कुरा गर्न गइरहेका छौँ। त्योभन्दा पहिले तपाईँको बारेमा केही जान्न चाहन्छौँ ताकि हाम्रो दर्शकलाई पनि थाहा होस् कि तपाईँ कसरी चाहिँ थामी समुदायसँग जोडिनु भएको छ। केही कुरो बताउन सक्नुहुन्छ तपाईँको काम, योगदान, यो भाषा र थामी संस्कृतिप्रति र यो समुदायप्रति कसरी अगाडि बढिरहनु भएको छ?
हुन्छ, सर्वप्रथम यहाँको नयाँ पाना च्यानललाई म विशेष धन्यवाद दिन्छु अनि यहाँलाई पनि विशेष धन्यवाद। मैले चाहिँ धेरै लामो समयदेखि थामी भाषासँग सम्बन्धित रहेर अथवा थामी साहित्यसँग सम्बन्धित रहेर मैले केही कामहरू गर्दै आइरहेको छु। म सबैभन्दा पहिला साहित्यको पक्षबाट म यहाँहरूको बिचमा केही मेरो बारेमा भन्न चाहन्छु।
ओके।
मैले 2067 सालमा थामी समुदायकै पहिलो, नेपालमा चाहिँ थामी समुदायको पहिलो साहित्यकारको रूपमा मेरी प्रकृति भन्ने एउटा सानो कविता सङ्ग्रह प्रकाशन गरेको छु।
Wow, so good.
अनि यसको रेकर्ड चाहिँ यहाँनिर हाम्रो जनजाति पत्रकार महासङ्घ अनमनगरमा पनि छ, त्यहाँ यहाँहरूले त्यो रेकर्ड हेर्न सक्नुहुन्छ। अनि त्यो सँगै मैले 73 सालमा, 73 साल, माफ गर्नु, 73 सालमा मैले मूलवासी मङ्गोलको देश भन्ने गजल सङ्ग्रह, यो चाहिँ थामी समुदाय लगायत नेपालको तमाम हामी पछाडि परेका समुदायको आवाजहरूलाई बुलन्द गर्दै लेखिएको एउटा गजल सङ्ग्रह हो।
हजुर। अह।
अनि त्यो गजल सङ्ग्रह साथै मैले केही पुस्तकहरू मैले आफैले सम्पादन गर्ने कामहरू पनि गरेको छु। साथसाथै साहित्यको पक्ष पाटो मात्र नभएर मैले चाहिँ थामी भाषाको पनि उत्थान हुनुपर्छ, थामी भाषा पनि केही हुनुपर्छ भनेर विगत लामो समयदेखि यता मैले थामी समुदायको भाषाहरूको शब्दहरू सङ्कलन गर्ने काम गरिरहेको छु।
उहुँ, उहुँ। अह।
अनि अहिले भर्खरै 2077 सालमा भाषा आयोगसँग मिलेर एउटा थामी भाषाको डिक्सनरी हामीले तयारी गर्दैछौँ। यो अब चाँडै यहाँहरूको हातमा आउँछ, यहाँहरूको हातमा आइपुग्छ। भाषा आयोगले यसलाई अब यो आउने आगामी बजेटमा नै यसलाई प्रकाशन गर्नेवाला पनि छ, हुनेछ, बजारमा उपलब्ध हुनेछ, यहाँहरूको हात हातमा आइपुग्नेछ।
बजारमा उपलब्ध हुनेछ।
अनि एउटा कुरो हजुर त्यो छ।
वाह, धेरै खुसीको कुरा। हजुर, भन्नुहोस्।
अनि साथै अहिलेको समयमा चाहिँ मैले अब आफै पनि भाषा विज्ञानको विद्यार्थी भएको हैसियतले थामी भाषाको हाम्रो भाषागत हिसाबमा कुरा गर्दाखेरि दोलखामा दुईवटा भाषिका देखिन्छ अनि सिन्धुपाल्चोक एउटा छ, तिनवटा भाषिका थामी समुदाय देखिन्छ।
उहुँ। अँ। उहुँ।
र सबैभन्दा ठुलो चाहिँ हाम्रो उत्तरी भेगको भाषिका, जहाँ चाहिँ बिगु र कालिन्चोक गाउँपालिकामा समेटिन्छ।
उहुँ। ओके।
अनि त्यसको विषयमा चाहिँ अलिक खोज अनुसन्धान कम भएको कारणले गर्दाखेरि मैले त्यसको त्यहाँको भाषाको वर्ण विज्ञान, फोनोलोजी होइन, ध्वनि विज्ञानमा आधारित रहेर एउटा Thami phonology as spoken in northern part of Dolakha भनेर मैले त्यो एउटा थेसिस पनि मैले लेखिसकेको छु।
उहुँ। उहुँ। थेसिस। अह।
हजुर, यस्तै छ मेरो। हजुर
ओहो, धेरै खुसी लाग्यो। हामीलाई थाहा भइसकेको छ कि हाम्रो रमेशज्यू एकदमै थामी समुदायसँग जोडिनु भएको छ, होइन, साहित्यमा जोडिनु भएको छ, भाषामा जोडिनु भएको छ र यो चाहिँ हाम्रो लागि एउटा राइट पर्सन हुनसक्छ यो विषयमा कुराकानी गर्नको लागि। अलिकति व्यक्तिगत कुरा गर्न चाहन्छु। तपाईँको विवाह भयो?
हजुर हजुर, विवाह भयो एकदमै।
छोराछोरी छन्?
एकजना छोरी एकजना छोरा अनि एउटै श्रीमती हुनुहुन्छ।
सुखी परिवार।
हजुर।
हामी अलिकति थामी समुदायको कुरा गर्दाखेरि एट प्रेजेन्ट अहिले कुन भेगमा अथवा नेपालको कुन ठाउँमा चाहिँ थामी जातिहरूको बढी बाहुल्यता छ, होइन, अथवा उपस्थिति त सायद नेपालभरि नै छरिएका पनि होलान्, तर बाहुल्यताको हिसाबले कुन चाहिँ जिल्लामा अथवा कुन चाहिँ ठाउँमा चाहिँ पर्टिकुलरली थामीको बसोबास छ?
हुन्छ, यहाँले एकदमै यो एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो।
हजुर।
थामी समुदाय चाहिँ तपाईँको अहिले काठमाडौँलाई हामीले एउटा केन्द्रबिन्दु, आधारबिन्दु मान्ने हो भने यसको चाहिँ उत्तर पूर्वी दोलखा जिल्लामा, दोलखा जिल्ला विशेष पहिलो थामीको उद्गम स्थल चाहिँ दोलखा जिल्ला।
दोलखा जिल्लामा। अह।
दोलखा जिल्लाको हाम्रो चरीकोट सदरमुकाम हो। त्यसको नजिकै सुस्पा राङराङथाली भन्ने ठाउँ छ।
ओके।
त्यो स्थान चाहिँ थामीको उद्गम स्थल हो। अनि त्यही स्थानबाट चाहिँ थामीहरू दोलखाको विभिन्न क्षेत्रमा फिँजिनु भएको छ।
हजुर।
साथै त्यहाँ मात्र नभएर त्यसको छिमेकी जिल्ला सिन्धुपाल्चोकमा पनि हुनुहुन्छ, अनि रामेछापमा पनि हुनुहुन्छ, सिन्धुलीमा पनि हुनुहुन्छ, सोलुखुम्बुमा हुनुहुन्छ, अनि माफ गर्नुहोला, अनि हाम्रो सबभन्दा बढी जनसङ्ख्या भएको दोलखा, त्यसपछि सिन्धुपाल्चोक, अनि रामेछाप, त्यसपछि हाम्रो सिन्धुली र
अह। ओके। दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, इलाममा पनि छ।
इलाममा, अनि लगायत यता धेरै चितवनदेखि यता यो हाम्रो 3 नम्बर, 2 नम्बर, 1 नम्बर प्रदेशको हिसाबमा हेर्दाखेरि विशेष गरिकन 3 नम्बर, 2 नम्बर, 1 नम्बर प्रदेशमा थामीहरू हुनुहुन्छ।
अह। 3 नम्बर। ओहो।
यहाँ मात्रै होइन, थामीहरू नेपालभन्दा बाहिर पनि हुनुहुन्छ।
त्यो चाहिँ पछि बसाइसराईको कारणले गर्दाखेरि अथवा वैदेशिक रोजगार?
हजुर, पछि बसाइसराई अब त्यसको विभिन्न कारणहरू भयो होला।
अह।
त्यो बसाइसराई क्रमले गर्दाखेरि इन्डियामा विशेष गरी अब वेस्ट बङ्गालमा हुनुहुन्छ, अनि सिक्किममा हुनुहुन्छ, अनि बङ्गलादेशमा पनि हुनुहुन्छ भन्ने एउटा आकलन पनि छ, सानो तथ्याङ्क पनि छ त्यसको।
ओके। त्यो चाहिँ एक दुईटा परिवारको कुरा गर्नुभएको कि समुदाय नै?
समुदाय नै हुनुहुन्छ इन्डियामा चाहिँ, तर बङ्गलादेशमा चाहिँ सायद त्यो एक दुईवटा परिवार हुनुपर्छ तपाईँको।
इन्डियामा चाहिँ। Okay, okay.
अनि चाइना पनि 600को हाराहारीमा थामीहरू हुनुहुन्छ भनेर चाहिँ एउटा प्रोजेक्ट, एउटा उसले सर्वेले देखाएको छ।
अह।
अहिले त्यति हुनुहुन्छ थामीहरू।
ओके। उसो भए यसो हेर्दाखेरि नेपालमा पनि विभिन्न जिल्लामा छरिएको देखियो र नेपालभन्दा बाहिर पनि छन्। अब नेपालभित्रको कुरा गर्नुपर्दाखेरि कुनै एउटा डेटा छ नेपाल सरकारले निकालेको थामी कम्युनिटीभित्र अहिले यति जनसङ्ख्या छन् भन्ने केही त्यस्तो आधारहरू?
हजुर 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 हजुर, एकदमै आधार छन्। वास्तवमा हामीलाई थाहा छ नेपाल सरकारको तथ्याङ्क विभागले जुन डेटाहरू बाहिर पब्लिस गर्ने गर्छ, बाहिर निकाल्ने गर्छ, त्यो सबै कुरो हामीले मानकको रूपमा मान्न सक्ने स्थिति चाहिँ छैन। किन भन्दा यहाँनिर धेरै त्यस्ता कुराहरू भएछन् कि हाम्रो कतिवटा कुराहरू चाहिँ फल्ट।
तपाईँ त्यसलाई फल्ट मान्नुहुन्छ? नेपाल सरकारले तथ्याङ्क निकाल्दाखेरि सही तरिकाले तथ्याङ्क आएको छैन भन्नुहुन्छ?
हजुर हो, त्यो चाहिँ एकदमै एकदमै हो।
तपाईँको हाम्रो अब अरू जातिको कुरा गर्दाखेरि पनि अब जस्तो लोमीको कुरा गरौँ होइन, 2058 सालको गणनामा उनीहरूको जम्मा 4 जनाको सङ्ख्या थियो। यहाँ कि मैले चिनेको लोमीहरू नै तपाईँको कति हुन्छन्, कति थियो भन्दा 15-20 जना यहीँ थिए।
ओहो।
खालिङको पनि त्यस्तै थियो, अरू समुदाय पनि त्यस्तै थियो। अब हाम्रो पनि अरू रिसर्चरहरूले अध्ययन गरेकोमा के छ भन्दाखेरि 68 सालको जनगणनाको ताकामा 50,000को हाराहारीमा थामीको जनसङ्ख्या छ नेपालमै।
त्यो चाहिँ नेपालको सरकारको भन्दा बाहिरको तथ्याङ्क,
बाहिर रिसर्चरहरूले, रिसर्चर हजुर, त्यो चाहिँ
रिसर्चरहरूले गरेको तथ्याङ्कमा 50,000 थामीहरू हाराहारीमा थामी देखियो।
को हाराहारीमा छ
तर नेपाल सरकारकोमा चाहिँ कस्तो देखियो?
अनि त्यो छ। तर नेपाल सरकारकोमा चाहिँ तपाईँको 2068, अहिले अब 78को आइसकेको छैन।
78को आइसकेको छैन।
2068को हामीले आधिकारिक अहिले तथ्याङ्क मान्दाखेरि 28,671 जना चाहिँ नेपालको डेटामा थामीको जनसङ्ख्या छ, त्यति हामीले भेटाउन सक्छौँ। अनि एउटा प्रोजेक्टले सर्वे गरे अनुसार उसको तथ्याङ्क अनुसार इन्डियामा चाहिँ अहिले 2500को हाराहारीमा थामीहरू हुनुहुन्छ भनेर त्यो तथ्याङ्कले देखाउँछ।
2500को
चाइनामा 600 अघि नै मैले भनिसकेँ, नेपालमा 28,000 गर्दाखेरि हाम्रो लगभग 30-32 हजारको 32,000 प्लसमा थामीहरू हुनुहुन्छ भन्ने एउटा तथ्याङ्क छ।
तथ्याङ्क। अब सर, अब कुरा गरौँ यतिखेर, जस्तो कि नेपालमा विभिन्न जात जातिहरूको बसोबास हुँदै आएको छ नेपालमा, होइन?
हजुर
हामीले पढ्दाखेरि, स्कुलतिर पढ्दाखेरि विशेष गरेर हामीले वंश के भन्छ महिषपालदेखिको कुरा गर्छौँ, वंश के भन्छ गोपाल वंश, होइन?
हजुर,
गोपाल वंश, महिषपाल, लिच्छवीकाल, किराँतकाल, मल्लकाल, त्यसपछि शाह वंश, यसरी कुरा गर्दै आउँदछौँ।
हो हो,
अनि यसको अर्थ चाहिँ के हो भने नेपालमा कुनै पनि जाति पर्मानेन्टली पहिला कोही पनि थिएन, सबै बसाइसराई गरेरै आएका हुन् र बसाइसराई गरेर बसिरहेका छन् र कति पछि बसाइसरेर नै विस्थापित भए भन्ने कुरो हामी देख्दछौँ इतिहास हेर्दाखेरि।
आएका हुन्, हो हजुर, हो एकदम एकदम हजुर
अब हामी थामी जातिलाई पल्टेर हेर्नु पर्दाखेरि कुन समयमा चाहिँ थामी जाति नेपाल प्रवेश गरे अथवा कुन ठाउँबाट आए त? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि उद्गम स्थल नै दोलखा हो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब हामीले उहाँहरू थामी समुदाय चाहिँ परापूर्वकालदेखि नै दोलखामै हुनुहुन्थ्यो, यहीँ सुरुवात भयो भन्ने आधार मान्ने कि अथवा उहाँहरू पनि अरू जातिहरू जस्तै गरेर पछि बसाइसरेर नेपाल छिर्यो, अब यसमा कसरी व्याख्या गर्नुहुन्छ?
यहाँले एकदमै यो सही अनिखेर एकदमै यो यथार्थ प्रश्न गर्नुभयो, म यहाँलाई धन्यवाद दिन्छु।
हजुर
थामीहरूको पनि अरूहरूको जस्तै हो, अरूहरू जस्तै बसाइसराई गर्दै सर्दै सर्दै युद्धहरू विभिन्न ठाउँमा युद्धहरू भोग्दै खेप्दै नै थामीहरू अहिलेको दोलखा पुगेका हुन्।
हजुर।
थामीहरू स्वतः ती दोलखामा उत्पत्ति भएको अथवा दोलखामै नै ती अब भनौँ न चार्ल्स डार्विनको थ्योरी अनुसार त्यहाँ कुनै एउटा जीवबाट उत्पत्ति भएको भन्ने होइन, त्यो होइन।
अह, इभोल्युसन भएर आएको होइन, होइन, होइन।
तर थामीहरूको के छ भन्दा म यसको केही तथ्यहरू हजुरलाई म प्रस्ट्याउँछु, बताउँछु।
हजुर,
थामीहरू दोलखा पुग्नुभन्दा अगाडि कहाँ थिए त?
कहाँ थिए?
हामीलाई एउटा त्यो त क्वेसन आउँछ, स्वाभाविकै हो, यो स्वाभाविक आउने क्वेसन पनि हो।
अँ।
अनि यहाँले त्यो राख्नुभयो, थामीहरू दोलखा पुग्नुभन्दा अगाडि कहाँ थिए? अब हामीले हाम्रो थामीहरूको एउटा पालाखे भन्ने हुन्छ। थामीहरूले हरेक आफ्नो सामाजिक क्रियाकलापहरू, सामाजिक त्यो कर्मकाण्डहरू गर्दाखेरि पालाखे फलाक्ने गर्छन्। त्यो पालाखेलाई आधार मान्दाखेरि थामीहरू चाहिँ कहाँ थिए भन्दा तपाईँको सुरुमा हाम्रो कहाँको तथ्याङ्क भेटाउँछौँ भन्दा अहिलेको बारा जिल्ला, जो 2 नम्बर प्रदेशमा पर्छ बारा जिल्ला, बारा जिल्लाको सिमाङ अहिले सिमरनगढ भनेर चिनिन्छ त्यो स्थानलाई।
अह, हो।
थामीहरू चाहिँ त्यहाँबाट काठमाडौँ हुँदै दोलखासम्म पुगेको इतिहास आउँछ। म यहाँलाई यो कुरो अलिकति म प्रस्ट्याउन चाहेँ।
ओके।
अनि सिमरनगढलाई थामी भाषामा के भनिन्छ भन्दा थामीहरूको त्यो कथा पालाखेमा के भन्छ भन्दा त्यसलाई सिमाङघाट भन्छौँ हामी, सिमाङघाट भन्छौँ।
सिमाङघाट।
अनि सिमाङघाट कुमाङघाट हुँदै ठिमीराड्डे हुँदै ठिमीराड्डे भाटे ढिक्रो हुँदै उनीहरू चाहिँ साँगा छिरेर छिचोलेर तामाकोसी पछ्याउँदै माथि दोलखामा तामाकोसी त्यो दोल्ती खोलाबाट उकालो आएर अहिलेको सुस्पा ग्राङथाली पुगे भन्ने एउटा कथा आउँछ। यसमा म यहाँलाई दुईवटा कथा, दुईवटा म प्रमाणहरू दिन्छु। थामी समुदायमा व्याप्त दुईवटा कथा छन्, त्यसमा पनि एउटा चाहिँ डाइरेक्ट थामीहरू चाहिँ अब पान्थर खोलाको नर्कटे घाट भन्ने एउटा नाम आउँछ। त्यो पान्थर खोलाको नर्कटे घाट कहाँ पर्थ्यो यो अहिलेसम्म यो पुष्टि भइसकेको छैन।
अह।
तर त्यो ठाउँमा चाहिँ एकजना दम्पति थिए। त्यो दम्पति कस्ता थिए भन्दाखेरि तिनीहरूको 3 भाइ छोरा जन्मे। जेठाको नाम लिम्बू, माइलाको नाम खम्बु, कान्छाको नाम चाहिँ थम्बु।
थम्बु।
अनि अहिलेको लिम्बूहरू त्यही नै जेठो सन्तानको छोराहरू सन्तानहरू चाहिँ अहिलेका लिम्बूहरू हुन् भनेर हाम्रो त्यो कथामा आउँछ, त्यो पालाखेमा आउँछ।
एकैछिन मैले तपाईँलाई यहाँनिर रोकेँ। जुन कथाको कुरा गरिरहनु भएको छ होइन, दर्शकवृन्दहरूलाई स्पष्ट कुरा हामीले बताउनु पर्ने आवश्यकता यहाँनिर कि यी कथाहरू चाहिँ रिटर्न डकुमेन्ट, एउटा लेखिएको दस्तावेज नभइकन ओरल ट्रेडिसन हो कि अथवा यो चाहिँ लेखिएकै हो, यो चाहिँ स्पष्ट पारिदिनुहोस् न पहिला।
हजुर। हो हो हो। यो यहाँले एकदम जायज क्वेसन गर्नुभयो। अहिलेसम्म थामीको वास्तविक इतिहास लेखिएको छैन।
हजुर।
अनि थामीहरूलाई अब एक हिसाबले भन्ने हो भने राई र लिम्बूले हामीले जसरी हामी चाहिँ राई र लिम्बूको भाइ है, भाइ हौँ है, हामी कान्छो भाइ हौँ, हाम्रो जेठो दाइ लिम्बू हो, हाम्रो माइलो दाइ चाहिँ खम्बु हो, जो चाहिँ अहिलेको राईहरू हुन्।
हजुर।
अनि हामी कान्छो भाइ तपाईँहरूकै भाइ है, हामी थम्बुको सन्तान भनेर हामीले भनिरहँदा पनि उहाँहरूले चाहिँ उहाँहरूसँग त्यो खालको अपनत्व लिने आधारहरू उहाँहरूसँग पनि
सायद लिखित प्रमाण नभएर पनि हुनसक्छ होइन।
हुनसक्छ।
भनेपछि हामी फेरि त्यो कथातिर फर्कन्छौँ होइन।
हजुर
हुन त यो लिखित कुरा होइन, तर पनि यो एउटा कुरा दर्शकहरूलाई स्पर्श पार्न चाहन्छु कि धेरैभन्दा धेरै यस्ता इतिहासहरू छन् जो चाहिँ लेखिएका छैनन्, किनकि ती परापूर्व कालमा सबैजनासँग लेखेर राख्ने, लेखिएर सबै कुरोलाई सुरक्षित पार्ने खालको व्यवस्था भइसकेको थिएन सबैसँग। र कति लेखिएका कुराहरू पनि धेरै युद्धहरू र बसाइसराईमा परेर नष्ट भएको कुराहरू पनि पछि फेला पर्न आएको छ। अनि त्यही क्रममा हामी थामी जातिको इतिहासको कुरा गर्दैछौँ, जुन चाहिँ ओरल ट्रेडिसनमा एक पुस्तादेखि अर्को पुस्तासम्म सर्दै आएको कथाहरू र यसलाई नै आधार मानेर विभिन्न इतिहासहरू चाहिँ लेख्ने गरेको पाउँदछौँ। हामी त्यही अन्तर्गत कुरा गर्दैछौँ। हामी फेरि कथातिर फर्कनेछौँ।
हजुर। अनि तपाईँको त्यो कथा हाम्रोमा आउँछ। अनि त्यो कथामा के आउँछ भन्दाखेरि जब लिम्बू खम्बु थम्बु ठुलो हुँदै गए, ठुलो भइसकेपछि उनीहरू अब एकै ठाउँ बस्न नसक्ने अवस्थाहरू आए। एकै ठाउँ बस्न नसक्दाखेरि त्यसपछि उनीहरूको बिचमा एउटा छुट्टिने कुराहरू भएको छ। त्यो धेरै लामो छ कथा, अब यसलाई म एकदम कन्साइज गरेर छोटो बनाएर म भन्छु।
हजुर।
त्यो छुट्टिने कुरा आउँदाखेरि के भयो भन्दाखेरि अब थामीले चाहिँ थम्बुले चाहिँ भेडाको पाठा च्यापेर तामाकोसीको तिरैतिर लागेको कुरा आउँछ। अनि लिम्बू र खम्बुले चाहिँ सुँगुरको पाठा च्यापेर उता तमोर र अरुण खोलाको तिरैतिर उता लागेको कुराहरू हाम्रोमा आउँछ।
ओके।
अनि त्यो भइसकेपछि थामी चाहिँ यता तामाकोसीतिर तिरैतिर उकालो आयो। आउँदा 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 अनि उनीहरू चाहिँ के भयो भन्दाखेरि दोलखामा पुगेर अहिलेको दोल्ती खोला भन्छौँ हामी, सुस्पाको ठ्याक्कै तल पर्छ। त्यहाँ पुगिसकेपछि त्यहाँबाट चाहिँ उनीहरू उकालो लागेर माथि अहिलेको राङराङथाली भन्छ हाम्रो उद्गम स्थल सुस्पाको राङराङथाली, त्यहाँ गएर उनीहरू चाहिँ बसोबास गरे। त्यहाँ बसोबास गर्ने चाहिँ अहिले पछिल्लो घटनाक्रममा चाहिँ हामी आपाती सुकु सोनारी आजी भन्छौँ। त्यसलाई हामीले धेरै पुष्टि गर्न आवश्यक छ, खोज अनुसन्धानको भाग त्यहाँ बाँकी नै छ। यो धेरै भेग छ, यसमा धेरै ठुलो क्षेत्र छ यसमा अध्ययन गर्नको लागि। त्यहाँ गएर बसे। अनि पछि केही समयपछि लिम्बू र खम्बुले चाहिँ होइन हाम्रो भाइ कहाँ गयो होला, हाम्रो आफ्नै कान्छो भाइ भनेर उनीहरूलाई त्यो चिन्ता लागिसकेपछि उनीहरू चाहिँ अनि खोज्दै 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 आउँदाखेरि उनीहरू पनि त्यही दोल्ती खोलामा पुगे। त्यहाँ चाहिँ उनीहरू त्यहाँ गएर बसी मात्रै रहेका थिए। त्यहाँ चाहिँ काठको फकेलाहरू खोलाले बगाउँदै ल्याएको कुराहरू उनीहरू देखे। अनि पक्कै यदि यो एरियामा त मान्छे हुनुपर्छ भनेर त्यो काठको फकेला ल्याएको खोल्चा पछ्याउँदै जाँदा उनीहरूले माथि आफ्नो भाइ कान्छो भाइलाई भेटाएको कुरो त्यहाँ आउँछ। अनि उनीहरूको बिचमा एउटा गफ, रमाइलो गफ भएको छ, रातभरि भोज गरे, के गरे, खाए पिए, त्यो अवस्था त्यस्तै हो होइन। अनि त्यो आइसकेपछि उनीहरूले के भन्छन्, ल भाइ तँलाई साह्रै दुःख रहेछ, हाम्रो त उता धेरै फलिफाप भयो, हामी त धेरै उता हाम्रो त धेरै अब शाखा सन्तानमा वृद्धि भइसक्यो, धेरै फलिफापहरू भयो, तँलाई त दुःख रहेछ यस्तो चिसो ठाउँ, यस्तो अनाकन्टर ठाउँमा जाउँ उतै भन्दाखेरि अब त्यो थम्बु भाइले चाहिँ के भन्यो भन्दा, दाइ अब म यहाँ यसै थामिएँ उसै थामेँ त्यही थामिएँ, म जान्न भनेर उसले त्यहाँ जिकिर गरेर त्यहाँ बसेको कुरा आउँछ। र त्यही थामिए भनेर नै त्यसलाई थामी भनेको भन्ने पनि एउटा हाम्रो पुर्खाहरूले एउटा कुरा प्रसङ्ग जोड्नुहुन्छ त्यहाँ।
थामी। कथा।
अब त्यो एउटा घटना भयो थामीहरू।
सुन्नुहोस् है, यदि हामीले यही एउटा मात्र कथालाई हेर्ने हो भने अलिकति मलाई लाग्छ विवादित कुरा देखिरहेको छ।
हो हो पक्कै
किनकि एउटा तपाईँले अघि सुरुमै एउटा कथा जोड्नु भएको थियो, त्यो चाहिँ के हो, काठमाडौँको बुढा नीलकण्ठ हुँदै यता ठिमी हुँदै अनि यता माथि साङ्गा सिचोल्दै माथि गएको एउटा कथा छ।
हो, साँगा छिचोल्दै हो,
अर्को कथा आयो तल तामाकोसीबाट सर्दै गएको अर्को कथा छ होइन।
सिधै हजुर
हुन त विभिन्न ओरल ट्रेडिसनहरू परिवर्तन पनि हुने गर्छ होइन, कथाहरू जोगाउँदै गर्दाखेरि।
हो हो हजुर।
हुन त त्यो कुराको जस्टिफाई तपाईँले पछि गर्नुहुन्छ होला। अर्को कथाको कुरा गरौँ न, तपाईँले जोड्दै हुनुहुन्थ्यो सन्दर्भ।
अब अर्को कथा यस्तो छ हजुरको, के छ भन्दाखेरि अर्को चाहिँ अब थामीहरू चाहिँ हाम्रो पालाखेमा सिमाङघाट कुमाङघाटको कुरा आउँछ। त्यसले गर्दाखेरि थामीहरू चाहिँ त्यो सिमाङघाट चाहिँ अपभ्रंश भएर अहिले सिमरनगढ भनेर चिनिन्छ, त्यो चिन्छौँ हामी, त्यो चिनिन्छ।
सिमरनगढ।
त्यहाँनिर त्यति बेलाको हरिदेवको त्यो हरिसिंह देवको त्यहाँ त्यो दरबारको भग्न अवशेष अझै पनि त्यहाँ यथावत छँदै पनि छ। त्यो हामी त्यहाँबाट सुरु हुन्छ।
म यो कुरामा मेरो अलिकति मेरो आफ्नो लोजिक म अलिकति यो घटनासँग पनि म जोड्न चाहेँ।
ओके।
यो के छ भन्दाखेरि सिमरनगढ चाहिँ अहिलेको सिमाङघाट चाहिँ सिमरनगढ चाहिँ के छ भन्दाखेरि यहाँबाट चाहिँ थामीहरू मात्रै छुट्टिएका आएका होइनन्।
अह।
यहाँबाट चाहिँ धेरै इतिहासमा धेरै उसमा हामीले त्यो जात जातिको इतिहासमा हामी के भेटाउँछौँ भन्दा सिमाङघाट त्यो सिमरनगढबाट चाहिँ थामी मात्र नभएर त्यहाँबाट के अरे राईहरू, लिम्बूहरू लगायत धेरै जातिहरू त्यहाँबाट चाहिँ नेपाल प्रवेश गरेको, अहिलेको यो नेपाल अहिलेको यहाँको काठमाडौँ भ्याली लगायतका क्षेत्रहरूमा प्रवेश गरेको घटनाहरू त्यहाँ भेटाउँछौँ हामी।
ओके।
त्यो सँगसँगै एउटा त्यो मध्येको थामी पनि हो। अनि सिमाङघाटबाट चाहिँ अहिलेको सिमरनगढबाट चाहिँ त्यहाँबाट धेरै जातिहरू नेपाल प्रवेश गरेको, अहिलेको नेपाल प्रवेश गरेको घटनाहरू अथवा त्यो कथाहरू त्यो खालको दस्तावेजहरू हामी भेटाउँछौँ।
हजुर।
त्यो मध्येको एउटा थामी समुदाय पनि हो।
अह।
अनि मलाई चाहिँ त्यहाँसम्म थामी कहाँबाट आयो होला भन्ने लाग्छ भने यो मेरो आफ्नो हो, यो प्रमाणित विषय छैन।
छैन।
अहिले हामीले हेर्दाखेरि राईहरू पनि यहीँ नेपालकै पूर्वमा अहिलेको भोजपुर जिल्लाको तपाईँको साल्पा पोखरी आसपासबाट उनीहरूको त्यो उद्गम स्थल त्यहाँबाट उत्पत्ति भएको अथवा त्यहाँबाट चाहिँ उनीहरूको त्यो जातिको विकास भएको कुराहरू उहाँहरूको कथाहरूमा हामी भेटाउँछौँ। लिम्बूहरूको पनि त्यसरी नै भेटाउँछौँ। भने मतलब राई लिम्बूहरू पनि यहीँ नेपालकै पूर्वी भागबाट उनीहरू पनि विकास भएको कुरोहरू हामी भेटाउँछौँ। अनि थामीहरू पनि त्यो पाँथर खोला जोडिने भएकोले गर्दा अहिले पाँचथरलाई चाहिँ पहिला पाँथर थुम भनेर पनि भनिँदो रहेछ। त्यसले गर्दा त्यो घटना हाम्रो थामीहरू राई लिम्बूहरू त्यो सिमाङघाट अथवा अहिलेको सिमरनगढमा आइपुग्नुभन्दा अगाडि चाहिँ उहाँहरू त्यो पाँथर थुम साइडतिर त्यो एरियातिर हुनुहुन्थ्यो होला भन्ने चाहिँ त्यो मेरो तर्क छ, तर यो प्रमाणित भइसकेको छैन।
अह। छैन।
त्यसपछि उहाँहरू चाहिँ सिमाङघाटबाट त्यहाँ चाहिँ एउटा ठुलो त्यहाँ चाहिँ के भन्छ त्यहाँ निनिया देव सिंहको चाहिँ त्यहाँनिर दरबार थियो। अनि उसकै त्यहाँ कामदारहरू अथवा उसको त्यहाँ के भन्छ त्यो प्रजाको रूपमा चाहिँ थामीहरू पनि थिए। उनीहरूको पाले पहरा आदि इत्यादि गरेर थामीहरू पनि थिए। तिनै थामीहरूमा चाहिँ पछि एउटा ठुलो त्यहाँ इन्डियाको सुल्तानले त्यो दरबारमा आक्रमण गरिसकेपछि उनीहरू चाहिँ भागाभाग भएर उसको निनादेवको पाँचौँ पुस्तापछि हरिसिंह देवको पालोमा चाहिँ 1320को आसपासमा चाहिँ त्यहाँबाट हरिसिंह देवसहित मानिसहरू चाहिँ त्यहाँबाट काठमाडौँ प्रवेश गरे भन्ने इतिहासविदहरूले बताउनुहुन्छ र यसको केही प्रमाणहरू पनि हामीसँग छन्।
अह। अह।
त्यो सँगसँगै थामीहरू पनि आएको हुनसक्छ। त्यसले गर्दाखेरि थामीहरू चाहिँ त्यहाँबाट त्यो सिमाङघाट, कुमाङघाट, अर्को कुरो तपाईँलाई भाषा तौरले भन्नुपर्दाखेरि सिमाङघाट थामी शब्द पनि हो।
सीमाघाट।
फेरि सिमाङघाट कुमाङघाट थामी शब्द।
अह।
हाम्रो सिमाङ भनेको चाहिँ विपनालाई हामी सिमाङ भन्छौँ, विपना विपना।
के को विपना?
जस्तो सपनालाई हामी आलमाङ भन्छौँ अनि विपनालाई सिमाङ भन्छौँ।
ओके। आल्बम विपना।
अनि यो माङ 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 जोडिँदैछ किराँती शब्द पनि हुन्।
अँ।
फेरि यो प्रोटोफर्म पनि हो किराँतीहरूको। यो माङ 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 जोडेर आउँछ, यो चाहिँ किराँतीहरूको प्रोटोफर्म पनि हो।
अँ।
त्यसै गर्दा त्यो शब्द चाहिँ त्यहाँ भेटिएकोले गर्दा त्यो ठाउँ हाम्रो त्यहाँ हाम्रो थामी समुदाय पहिला थिए भने हामी भन्न सक्छौँ।
ओके।
त्यसपछि थानकोट हुँदै उनीहरू चाहिँ काठमाडौँ प्रवेश गरे भन्ने कुराहरू आउँछ।
अह।
अब आयो तपाईँलाई म अब चाहिँ हाम्रो थामीहरू काठमाडौँमा आएर कहाँ बसे, सुरुमा के गरे भन्ने कुरो म यहाँलाई बताउँछु।
प्लिज त्यो कुरा राख्नुहोस् न।
काठमाडौँमा यहाँनिर थामीहरूको पालाखेमा केही कुराहरू त्यस्ता कुराहरू आउँछन् जुन कुराहरू अहिलेसम्म हाम्रा पुर्खाहरूले जीवित राखेका छन्, तर ओरल ट्रेडिसनमा, लिखित छैन।
अह। ओरल ट्रेडिसनमा छैन।
अहिलेसम्म हामीसँग लिखित दस्तावेज छैन, ओरल ट्रेडिसनमा छ, मौखिक परम्परामा छ।
अँ।
त्यो भएकोले गर्दाखेरि थामीहरूको एउटा महत्त्वपूर्ण कुरा चाहिँ कहाँ आएर जोडिन्छ र मुख्य बिन्दु, आजको मुख्य बिन्दु पनि हामी त्यसलाई मान्न सक्छौँ। त्यो चाहिँ कहाँ आएर जोडिन्छ भन्दा अहिलेको नारायणथान अथवा बुढा नीलकण्ठ, काठमाडौँ जिल्लामा पर्ने बुढा नीलकण्ठ एरियालाई चाहिँ हामीले थामीहरूको आएर चाहिँ त्यो ठाउँमा बसेको हुनसक्छ भनेर हामी भन्न सक्छौँ।
यो समयलाई हामी जोड्न सक्छौँ कि यो चाहिँ कुन समयतिर यस्तो भयो भन्ने कुराहरू, यो माइग्रेसनको टाइम पिरियड हुन्छ नि, यो समयमा चाहिँ बसाइसरेर आए या कति साल अगाडि आए त काठमाडौँमा, त्यो कुनै आधार छ त हामीसँग?
हजुर हजुर। यसको आधार भनेर तपाईँ के छ भन्दाखेरि म के भन्न सक्छु भन्दाखेरि थामीहरू चाहिँ राई हाम्रो त्यो उत्पत्तिमा मात्रै लिम्बू खम्बु थम्बु उत्पत्ति भएन अथवा त्यसको जन्म भएन कि काठमाडौँमा आएर पनि लिम्बू खम्बु थम्बुले चाहिँ समानान्तर रूपमा राज्य गरेको कुराहरू हामी भेटाउन सक्छौँ।
Okay okay.
जस्तो लिम्बूले
भनेपछि यो चाहिँ किराँतकालकै समयमा जुन समयमा किराँतकाल काठमाडौँ प्रवेश गर्यो किराँतीहरू र राज्य गर्यो, त्यही समयकाल त्यही कालखण्डमा चाहिँ थामीहरू पनि सँगसँगै प्रवेश गरे भन्न खोज्नुभएको।
समयमा, हजुर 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 हो, सँगसँगै प्रवेश गरे, हजुर, सँगसँगै प्रवेश मात्रै गरेनन्, उनीहरूले काठमाडौँमा राज्य पनि समानान्तर रूपमा चलाए, समानान्तर रूपमा राज्य चलाए।
समानान्तर राज्य भनेपछि एक समयमा काठमाडौँ भ्यालीभित्र थामीहरूको पनि आफ्नो छुट्टै राज्य थियो भन्न चाहनुहुन्छ।
हजुर, राज्य थियो, हजुर, हो हो।
अह।
यो चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको जस्तो, माफ गर्नुहोला, जस्तो राईहरूले पशुपति क्षेत्रमा राज्य गरेको अहिले पनि त्यो प्रमाणित भइसकेको छ।
ओके। अह अह।
लिम्बूले गोकर्णमा अनि शङ्खमूलमा, राई र लिम्बूले ती ठाउँहरूमा राज्य गरिरहेका थिए भने हाम्रो थामीको चाहिँ सबैभन्दा पहिलो राज्य चाहिँ अहिलेको बुढानीलकण्ठ नारायणथानमा रहेछ।
गोकर्णमा। उहुँ,
त्यसको एउटा रोचक प्रसङ्ग छ। त्यहाँ कस्तो भयो भन्दा तपाईँको एकजना थामी राजाले त्यहाँ राज्य गरिरहेको बेला त्यहाँ चाहिँ दुईजना बाउ छोरा, जसलाई चाहिँ हाम्रो भाषामा रिखी भनेर भनेको छ, त्यो ऋषि हुनसक्छ सायद, त्यति बेला तपस्या गर्ने कुनै मानिस हुनसक्छ।
उहुँ,
दुईजना बाउ छोरा चाहिँ छुट्टै छुट्टै ठाउँमा उनीहरू चाहिँ तपस्या गरिरहेका थिए अरे।
अह।
बाउको नाम बालुङमा रिखी अनि छोराको नाम सिरिङ्गी रिखी।
बालुङमा उहुँ,
सिरिङ्गी रिखी छुट्टै छुट्टै ठाउँमा उनीहरू तपस्या गरिरहेका थिए।
अह।
राजा अब त्यो समयको राजा हामीलाई थाहै छ, त्यति बेला शिकार गर्ने राजाहरूको चाहिँ उसको सुरवीर भनेको नै उसले के हो, शिकार गर्नेमा बाघ मार्ने, भालु मार्ने, हात्ती मार्ने, जति उसले मार्न सक्यो ऊ त्यो सुरवीर ठहरिन्थ्यो नि त।
हो। शिकार शिकार शिकार। अह। हो हो।
राजा अब त्यो काम गर्ने। अनि त्यो गर्दै जाँदाखेरि अब राजालाई पानी प्यास लाग्यो, हेर्दाखेरि नजिकैको कुटीमा एकजना अब मान्छे अब बसिरहेको देख्यो, गएर पानी मागेर खाँदाखेरि अब त्यो मान्छेले पानी दिन सकेन, किनकि त्यो बाउ त्यो बालुङमा रिखी चाहिँ अन्धा थिए, प्लस उनी धेरै वृद्ध पनि थिए अरे क्या।
उम्, उहुँ, उहुँ,
त्यो वृद्ध भएको कारणले गर्दा उसले के भन्यो, म आफै त आँखा देख्दिनँ, यो पानी मागी खाने को हो मसँग, म पानी दिन सक्दिनँ भनेर उसले भनी पठायो।
अह।
त्यो भन्दाखेरि अब राजाले के गर्यो, अब राजाले रिस उठ्यो, ऊ त त्यो ठाउँको त राजा हो नि, राजा हो।
राजा।
रिस उठेपछि ऊ नजिकै गएर एउटा सर्प मारेर ल्याएर, ल त तैँले मलाई पानी दिनस्, म तँलाई यसो गर्छु भनेर उसले चाहिँ त्यो बदला भनौँ के भनौँ उसको घाँटीमा भिराइराखेर राजा आफ्नो बाटो हिँड्यो।
उम्, उहुँ,
तर त्यो बालुङमालाई चाहिँ अब उसलाई स्याहार सुसार गर्ने मान्छेहरू, उसलाई अब खानपिन गराउने मान्छेहरू थिए होला होइन, उनीहरूले त्यो कुरो देखे। त्यो कुरो एक कान दुई कान हुँदै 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 छोरा अब त्यो सिरिङ्गी ऋषिकहाँ पनि त्यो कुरो पुगेको हामी भेटाउँछौँ।
पुग्यो। उहुँ,
त्यो पुगिसकेपछि के छ भन्दा तपाईँको सिरिङ्गी ऋषि अनि आएर हेरे, बाउलाई हेरे, बाउ मग्न ध्यानमै छन्, उसलाई त्यो मेरो घाँटीमा सर्प छ भन्ने कुरो पनि थाहा छैन, ऊ मग्न ध्यानमै छन्। अनि त्यो हुँदा के भयो भन्दा तपाईँको छोराले बाउलाई बिउतायो, ल बुबा हजुरको उसमा यस्तो यस्तो रहेछ, यो के हो कसो हो भनेर त्यहाँ खुल्दुली चल्यो।
उहुँ,
छोराले सोधेपछि अनि कुरो खोत्न खोतल्दै लाँदाखेरि यो चाहिँ राजाले गरेको कुरो भनेर भेटायो। अब उनीहरू त राजासँग त्यो के अरे ऊ लिने के अरे बदला लिने ऊ थिएन, त्यो समय पनि थिएन, परिस्थिति पनि थिएन, त्यो उनीहरूसँग त्यो ताकत पनि थिएन।
भेटायो। उम्,
अनि उनीहरू केही नसके के गरे, ल जसले यो सर्प मारेर लगाए पनि यसैले नै त्यसको न्याय गर्नेछ भनेर उसले चाहिँ त्यो भन्यो।
उम्,
अथवा आजको 7 दिनमा यो सर्प चाहिँ फेरि पुनः बिउतेर त्यसलाई डसेर मारोस् भनेर उनीहरू चाहिँ श्राप दिए।
अह।
त्यो श्राप दिइसकेपछि के भयो भन्दा तपाईँको त्यो श्राप दिए, श्राप दिइसकेपछि अनि नभन्दै दिन गन्दै गए, छोरा आफ्नो ठाउँमा गएर तपस्या गरे, बाउ आफ्नो ठाउँमा छ, घाँटीमै छ, सर्प घाँटीमै छ।
अँ।
छोरा गएर बस्यो, बाउ त्यहीँ छ। अनि दिन गन्दै जाँदा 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 7 दिन पुग्न लागिसक्यो। राज्यभरि त्यो थामी राजाको राज्यभरि तहल्का मच्यो, हल्ला खल्ला मच्यो।
उहुँ,
अब हाम्रो राजा त मर्ने भए, अब के हुन्छ कसो हुन्छ, चिन्ता हुन्छ नि त प्रजालाई।
अँ अँ।
त्यो भइसकेपछि अनि 7 दिन पुग्न पुग्न लाग्दाखेरि एकजना त्यही एरियामा सायद उसको घरमा मह थियो होला, मौरी थियो होला, उसले चाहिँ के सोच्यो भन्दा ओहो हाम्रो राजा त मर्न लाग्यो, अब मैले यो मौरीको चाका, यो मौरी चाहिँ मैले मेरो राजालाई लगेर दिन्छु, खुवाउँछु भनेर उसले चाहिँ एउटा डालोमा मौरीको चाकाहरू, डालोमा होइन गाडामा, गाडा भन्छौँ हामी त्यो घैँटोमा, माटोको घैँटो, त्यो समयको माटोको घैँटो हामी गाडा भन्छौँ, त्यसमा बोकेर ऊ जाँदै थियो जाँदै थियो, तर राजा को हो उसलाई पनि थाहा थिएन, उसले चिनेको थिएन।
घैँटोमा। अँ अँ। उम्,
त्यो नचिनेकोले गर्दाखेरि जाँदा जाँदै राजा चाहिँ त्यति बेला नै बिहानीको झुल्के घाम ताप्नलाई आँगनमा निस्किरहेको, त्यो मौरीको चाका बोक्ने मान्छे त्यही बाटो भएर जाँदै गरेको। अनि राजाले देख्यो, ए मौरीको चाका बोक्ने मान्छे तिमी कहाँ हिँडेको यो मौरी बोकेर भनेर राजाले सोध्यो।
उम्,
उसले भन्यो हाम्रो राजा यसो यसो हुँदैछ, त्यही भएर राजालाई खुवाउन लगेको भनेर उसले भन्यो। अनि त्यसपछि उसले हो मै हुँ राजा, ल ले म खान्छु भनेर उसले खायो। अनि त्यो बिहानीको समय खायो, त्यो मौरी सौरी खायो। अनि बेलुका पनि उसको अब रात पर्यो, अब उनीहरू खानपान गरेर दरबारको खानपान गरे बसे।
अँ अँ।
त्यो समयसम्म राजालाई केही भएको छैन, उसको मर्ने लक्षण केही देखाएको छैन।
अँ। छैन।
तर जब मध्यरात भयो त्यहाँ के कुरा आउँछ भन्दा मध्यरातमा चाहिँ राजा बौलाएको कुरा आउँछ कि तपाईँको राजा बौलाए, बौलाएर अनि राजा चाहिँ त्यो अहिलेको बुढानीलकण्ठबाट माथिल्लोपट्टिको जङ्गललाई चाहिँ छोगर्बु जङ्गल, थामी भाषामा छोगर्बु भनेर त्यो आउँछ, छोगर्बु।
उहुँ, छोगरबु। उहुँ,
त्यो जङ्गलतिर राजा लागे, राजा लागे, बौलाएर लागेको, उसलाई ऊ त्यो सधैँ भएर लागेको होइन, शिकार गर्न गएको होइन, ऊ बौलाएर त्यो बाटो लागे।
उम्, होइन, बौलाएर। ओके।
अनि त्यता लाग्दाखेरि राजा तलबाट जाँदैछन्, माथिबाट चाहिँ त्यही सर्प बिउतेर आएर उसले अरू 11वटा सर्पलाई पनि साथमा ल्याएर 12वटा भएर ऊ चाहिँ सर्पहरू चाहिँ ओह्रालो झर्दै गरेको।
उहुँ,
राजा उकालो जाँदै गरेको, सर्प तल झर्दै गरेको।
उकालो गर्दै सर्प तल।
अनि जाँदाखेरि अहिलेको जुन बुढा नीलकण्ठ छ त्यो त्यही आसपासमा चाहिँ उनीहरूको जम्का भेट भएको कुराहरू आउँछ। जम्का भेट भएर उनीहरूको ठुलो लडाइँ पऱ्यो त्यहाँ। 12वटा सर्पसँग ऊ एउटा राजाको लडाइँ पर्दैछ। अब सर्पले डस्ने डस्छ, राजाले पनि हान्ने हान्छ। अन्तिममा केही सिप नलागिसकेपछि तपाईँको राजाले चाहिँ बिहान उज्यालो हुने हुने बेला सबै सर्पलाई चाहिँ समातेर एक डल्लो पारेर अनि पछाडि ढाडमुनि राखेर ढाडले मजाले थिच्दाखेरि थिच्यो। त्यसै क्रममा एउटा सर्प चाहिँ उसलाई खुट्टातिर बेरेको, अनि अरू सर्पले चाहिँ उसलाई टाउकोबाट खाउँ भनेर त्यही ढाडबाट टाउको निकालेर खान खोजेको प्रसङ्ग त्यहाँ आउँछ।
टाउको अह।
अनि त्यो त्यसरी थिचेर त्यो राजाले थिची मात्रै राख्यो यसरी, अनि सर्प पनि त्यसलाई खान ठिक्क परेर त्यसमा चाहिँ भाले बास्यो र तिनीहरू चाहिँ त्यहीँ शिला भए भन्ने घटना आउँछ।
अह, भनेपछि त्यो त्यो त्यहाँ अहिले भएको त्यो मूर्तिसँग यसको तुलना गर्न खोजेको।
यसको त्यो प्रसङ्ग त्यहाँ जोडिन आउँछ।
ओके।
त्यहाँ एउटा थामीको राजधानीको थामी त्यहाँ बसेका थिए भन्ने कुरो पनि आउँछ। अर्को अहिले त्यो बुढा नीलकण्ठको जुन मूर्ति छ त्योसँग पनि प्रसङ्ग जोडेर आउँछ, त्यसको पनि म भन्छु।
ओके।
अनि त्यो भइसकेपछि के भयो भन्दा अनि त्यो राजा त मरिहाले। पछि त्यो देशमा अर्को राजा चुनियो। अर्को राजा चुनेर अब होइन हाम्रो पहिलाको राजा कहाँ चाहिँ मरेछ के भएछ भनेर ऊ हेर्न जाँदाखेरि त्यहाँ चाहिँ ठुलो हावाहुरी हुन्डरी चलेर ऊ हेर्न जान सकेन। नसकेपछि उसले चाहिँ आफ्नो देशको अथवा आफ्नो प्रजाहरूमध्येको सबैभन्दा सिपालु कालीगढहरू अथवा त्यो ऊ बनाउनेहरूलाई त्यहाँ पठाएर, विज्ञहरू विद्वानहरू त्यहाँ पठाएर त्यो हेर्न लाएर त्यसकै त्यो ठ्याक्कै फोटोकपी जस्तो चाहिँ उनीहरूले तल आएर मूर्ति अहिलेको बुढा नीलकण्ठ जुन छ जहाँ मूर्ति छ त्यहाँनिर चाहिँ उनीहरू त्यो मूर्ति जस्ता जस्तै बनाएर देखाइदिएपछि ओहो हाम्रो राजा त यसरी मरेछ भनेर अनि बल्ल त्यो राजाले देखाएको थिए अरे।
ओके।
अनि अब यहाँ म तपाईँलाई एउटा कुरो के प्रश्न पार्न चाहन्छु भन्दाखेरि अहिले नारायणथानमा जुन त्यो बुढा नीलकण्ठको मूर्ति छ यसलाई चाहिँ अहिले विष्णुको मूर्ति भनेर सबैले मानिरहेका छन्, पुजिरहेका छन् होइन।
ओ ओ।
तर हाम्रो घटनाक्रम हेर्दाखेरि त्यो चाहिँ विष्णुको मूर्ति होइन, त्यो थामी राजाको शिला हो अथवा थामी राजाको त्यो के भन्छ प्रतिरूप चाहिँ त्यहाँ बनाएको हो त्यति बेलाका विज्ञहरूले। अनि त्यो बनाएकोले गर्दाखेरि त्यो चाहिँ थामीको हो। अर्को कुरो त्यो चाहिँ विष्णुको हुन नसक्ने प्रमाण चाहिँ के छ भन्दा त्यो समयमा नेपालमा चाहिँ किराँत वंशीहरू नेपाल प्रवेश गर्दासम्म क्षेत्री बाहुनहरूको आगमन चाहिँ नेपालमा भएको थिएन। त्यो कुरा हामी स्पष्ट बताउन भन्न सक्छौँ, त्यो इतिहासले साक्षी दिन्छ।
अह। ओके Okay okay.
अनि विष्णु चाहिँ कहाँ थिए भन्दाखेरि तपाईँको अहिलेको इराक र इरानको तटवर्ती भूमि जो चाहिँ क्षीरसागर भन्छ, क्षीरसागरको एरियामा चाहिँ उसको राजधानी थियो।
क्षीरसागर।
त्यहाँ चाहिँ पछि के हुनसक्छ, अब हाम्रो त यो इतिहासहरू मिचिने काम, इतिहासहरू मेटिने काम त भइ नै राख्छ।
मेटिने काम अँ।
पछि यहाँनिर जब अब आर्यहरूको आगमन भएपछि उनीहरू चाहिँ यो चाहिँ विष्णुको मूर्ति, हाम्रो विष्णुको पनि यस्तै सर्पमाथि शयन गरेको घटना उनीहरू सम्झिन्छ नि त, उनीहरूको छ नि त, त्यो ठानेर उनीहरू त्यसलाई विष्णुको मूर्ति भनेर मानेको हुनसक्छ।
अह।
तर वास्तविक रूपमा त्यो विष्णुको मूर्ति चाहिँ होइन। हाम्रो इतिहास हेर्दाखेरि त्यो थामी राजाको त्यो एउटा शिला हो।
अँ, मूर्ति शिला भनेपछि अहिले थामी जातिहरूले स्पष्ट रूपमा त्यो बुढा नीलकण्ठको मूर्तिलाई क्लेम के भन्छ, अधिकार के भन्छ यसलाई दाबी गर्न खोज्दैछ कि यो चाहिँ तपाईँको दाबी भयो, यो चाहिँ तपाईँको दाबी भयो कि तपाईँको कथा अनुसार यो चाहिँ अहिले थामी जातिले चाहिँ दाबी गर्न पाउने भयो कि यो चाहिँ हाम्रो राजाको शिला हो, यो चाहिँ विष्णुको मूर्ति होइन।
हजुर, दाबी हो। यो हजुर, यो हामी थामी समुदायको काठमाडौँमा धेरै निकट सम्बन्ध छ हाम्रो।
अह।
अनि त्यो भएकोले गर्दा हामी त्यो ठाउँमा हामी भन्न सक्छौँ त्यो हाम्रो थामी राजाको शिला हो भनेर हामी भन्न सक्छौँ। त्यो विष्णुको मूर्ति नहुन सक्ने प्रमाण के हो भन्दा विष्णु त क्षीरसागर एरियाको हो नि त। अझ कतिपय इतिहासविदहरूले त के भन्नुहुन्छ भन्दा विष्णु चाहिँ द्रविडियनहरूको शासक थिए भन्छन् के, किनकि ऊ पनि निलो उसको रूपमा थिए, स्वरूपमा थिए निलो, त्यसले गर्दा ऊ चाहिँ द्रविडियनहरूको शासक हुन् भन्छ।
अँ। निरो।
त्यसले गर्दा त्यो चाहिँ विष्णुको मूर्ति नहुन सक्छ। त्यहाँ त्यो अब त्यो बुढा नीलकण्ठको त्यो निलो घाँटी निलो, त्यो बुढा नीलकण्ठ, त्यो नीलकण्ठ भने निलो कण्ठ किन भयो भन्ने प्रसङ्गलाई त्यही सर्पबाट नै हामी प्रमाणित गर्न सक्छौँ नि।
अह।
सर्पले ठुँगेपछि त निलो हुन्छै हुन्छ नि, होइन?
अह।
सर्पले ठुँगेपछि निलो हुन्छ, त्यसले गर्दा त्यो चाहिँ थामीको हो भन्ने कुरो हामी भन्न सक्छौँ। अनि त्यसपछि त्यसरी त्यो समयमा त्यसलाई अब त्यो ठाउँ हाम्रो हो कि होइन भन्ने प्रमाणहरू पनि छन् हजुरको।
अह।
त्यो के छ भन्दा म यहाँलाई देखाउँछु,
Okay please.
यहाँलाई म देखाउँछु। यहाँनिर एउटा यो चाहिँ हाम्रो तामसालिङको बारेमा लेखिएको किताब हो, विगत र वर्तमान भनेर सिङमान तामाङज्यूले लेख्नु भएको एउटा किताब छ। यहाँ उहाँले एउटा तथ्य यहाँ पेस गर्नुभएको छ। यसमा के छ भन्दाखेरि यहाँनिर चाहिँ सोभियत सङ्घको त्यति बेलाको त्यहाँ भनौँ न अहिलेको रुसबाट चाहिँ एकजना पुरातत्व वैज्ञानिक विद्वान होइन, पुरातत्वविद डाक्टर अनातोली याकोभलेभ सेटेन्को चाहिँ 2034 सालमा नेपालमा आउनुभएको थियो खोज अध्ययन गर्नको लागि।
रुसबाट।
उहाँ यहाँ आउनु भइसकेपछि उहाँले चाहिँ अहिलेको त्यो बुढानीलकण्ठ आसपासको त्यहाँको धोबी खोलामा उहाँले चाहिँ खोज अनुसन्धान, आफ्नो खोज अनुसन्धानहरू अगाडि बढाउनु भयो। अनि त्यो बढाउने क्रममा उहाँले के भेटाउनु भयो भन्दाखेरि त्यहाँनिर चाहिँ यस्ता खालको यो गोही आकारको अनि कोही चाहिँ यो छुरा आकारको ढुङ्गाहरू, त्यो धार धार भएको ढुङ्गाहरू चाहिँ उहाँले त्यहाँ पत्ता लगाउनु भयो। र यसलाई पछि उहाँले यो कुन समयको चाहिँ हो त भनेर उहाँले प्रमाणित गर्न खोज्दाखेरि यो चाहिँ करिब करिब 30,000 वर्ष पहिलाको, ईसापूर्व 30,000 वर्ष पहिलाको ढुङ्गाहरू हो भनेर चाहिँ उहाँले त्यो निष्कर्ष निकाल्नु भयो।
ओके।
त्यसले गर्दाखेरि त्यो ठाउँमा पहिलादेखि मान्छे थिए। अनि त्यो मान्छेहरू को थिए भन्दाखेरि त्यहाँ अब हाम्रो कहानी जोडेर आउँदाखेरि त्यहाँ थामीहरू थिए। अब यसलाई चाहिँ यहाँनिर अब तामाङ सिङमान तामाङज्यूले यहाँनिर उहाँले आफ्नो पुस्तकमा दाबी गर्नुभएकोले गर्दा यो चाहिँ तामाङको हुनसक्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ।
अह।
तर मेरो तर्क के छ भन्दा यो तामाङको हुन सक्दैन। यो किन सक्दैन भन्दाखेरि हो, तामाङहरू काठमाडौँ भ्यालीमा आउनुभएको थियो, उहाँहरूको पनि शासन चलेको थियो। यो वरिपरि हामी हेऱ्यौँ भने काठमाडौँको भ्याली वरिपरि तामाङ नै तामाङ हामी भेटाउँछौँ, त्यो स्वाभाविकै हो, त्यो दाबी गर्नु पनि स्वाभाविकै हो। तर अर्को एउटा यहाँ के छ भन्दा तामाङहरूको हुन सक्दैन भन्ने प्रमाण चाहिँ यहाँले यहाँ म देखाउँछु। यो नेपाली समाज र सांस्कृतिक उपगमहरू भन्ने एउटा किताबमा के लेखेको छ भन्दा तामाङहरू चाहिँ सन् 640मा तिब्बतका राजा सोनसेन ग्याम्पोले बौद्ध धर्म अपनाएपछि तिनै समुदायहरूमध्ये केही समुदाय नेपाल प्रवेश गरेका थिए। तिनीहरू काठमाडौँ उपत्यका र त्यसको उत्तरी भागलाई आफ्नो बसोबास स्थान बनाए, जसलाई आज तामाङ भनिन्छ भनेर यहाँ स्पष्ट यहाँ पनि लेखेको छ।
इतिहासको कालखण्डमा हाम्रो तामाङ समुदायले पनि काठमाडौँमा आएर बसोबास गरेको त्यो चाहिँ हामीहरू पनि विश्वास गर्छौँ होइन।
विश्वास गर्छौँ, हो सकिन्छ।
र हाम्रो जुन काठमाडौँलाई अहिले हामी तामाङहरू यम्बु भन्ने गर्छौँ, अघि मैले सन्दर्भ जोडेँ, यम्बु भनेको याङ्लापु भन्ने हाम्रो खेत हो काठमाडौँ चाहिँ, याङ्लापु भनेर हामी त्यसलाई जोड्ने गर्छौँ।
हजुर हजुर हो
तर तपाईँले भन्न खोज्नुभएको तामाङ आएको चाहिँ पछि भयो, योभन्दा पहिले चाहिँ यहाँनिर थामीहरूको बसोबास थियो भन्न खोज्नुभएको।
हजुर हजुर। त्यो अर्को सन्दर्भ हजुरलाई म बताइदिन्छु। यहाँनिर के छ भन्दा तिब्बत 640 सन् 640मा तिब्बतका राजा सोनसेन ग्याम्पोले के अपनाए अरे?
640मा
बौद्ध धर्म अपनाए भनेछ।
बौद्ध धर्म अपनायो भने।
हामीलाई थाहा छ बुद्ध कहिले जन्म भएको, आजभन्दा 2600 वर्ष अगाडि हो।
हजुर हजुर।
यसको मतलब त तामाङहरू यहाँ प्रवेश गरेको त धेरै भएको छैन, किनकि त्यो समयमा त्यहाँको राजाले बौद्ध धर्म अपनाएपछि मात्रै तामाङहरू यहाँ आइपुगेका हुन् भन्ने कुरो हो नि त।
अह। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो बुढानीलकण्ठको त्यो भाग पनि त्यो त्यहाँ भेटिएको हात हतियारहरू तामाङहरूले प्रयोग गरेको हात हतियार होइन, त्यो चाहिँ थामीहरूले प्रयोग गरेको हात हतियारहरू हुन्। अनि यसलाई प्रमाणित गर्ने अर्को एउटा हाम्रो एउटा ऊ पनि छ यहाँनिर, मसँग एउटा अर्को दस्तावेज छ। यहाँ छ। यहाँ के छ भन्दाखेरि यहाँनिर यहाँ छ, बसोबास गर्दै जाने क्रममा जुन ठाउँलाई आज नारायणथान भनिन्छ भनेर काठमाडौँ किराँती ठिमी वंशका किराँतीहरूले काठमाडौँको उत्तरी भेगका आसपासमा बसोबास गर्दै जाने क्रममा जुन ठाउँलाई आज नारायणथान भनिन्छ त्यहाँ चाहिँ ठुलो बस्ती बसाले, अनि तिनीहरू चाहिँ आज थामीहरू हुन् भनेर यहाँ यसले पनि प्रश्न पार्दछ।
उसो भए कसरी चाहिँ यो काठमाडौँ भ्यालीबाट अथवा यो बुढा नीलकण्ठ आसपास क्षेत्रबाट कसरी थामी जाति चाहिँ विस्थापित हुन पुगेर यता माथि दोलखातिर पुग्न गयो त?
यसको एकदमै जायज प्रश्न हो। यसको एउटा रोचक विषय चाहिँ के छ भन्दा यहाँको मलाई के लाग्छ भन्दा जब यहाँनिर लिम्बू खम्बु थम्बुले समानान्तर राज्य गरिरहनु भएको थियो त्यो समयमा त्यहाँनिर हामीले नारायणथानमा एउटा ठुलो विपत्ति आएको हामी भेटाउँछौँ।
ओ
के यहाँनिर त्यहाँ राजै मरिए, राजै मारिनु पर्यो, मर्नु पर्यो।
मरे।
त्यसले गर्दा उहाँहरू चाहिँ हाम्रो अर्को पालाखेमा कथामा के आउँछ भन्दा थामीहरू चाहिँ त्यसपछि ठिमी भन्ने ठाउँ, अहिले ठिमी जुन छ भक्तपुरको ठिमी, त्यहाँनिर चाहिँ गएर राज्य गरेको हामी भेटाउँछौँ।
भक्तपुर। अह।
त्यो ठाउँमा गएर उनीहरू राज्य गरे, त्यहाँ बसे। त्यहाँनिर अझ एकजना यहाँ एउटा विद्वानले त्यहाँ के पनि भन्नुभएको छ भन्दाखेरि ठिमीमा चाहिँ थामीहरूले मेमारुङ सिधा नाम गरेको उहाँहरूले त्यो अदालतसम्म खडा गरेका थिए भनेर यहाँ एउटा विद्वानले यसरी बताउनुहुन्छ ठिमीमा।
ठिमीमा।
अनि त्यसपछि थामीहरू चाहिँ त्यो भेगमा लागेको हामी भेटाउँछौँ। त्यति मात्र नभएर ठिमी शब्द फेरि त्यो पनि थामी शब्द हो।
ओके।
यहाँलाई प्रश्न पार्न चाहन्छु म, ठिमी शब्द थामी शब्द हो
अह। ठिमी शब्द नेवारी शब्द होइन भन्न खोज्दै हुनुहुन्छ।
होइन? होइन, त्यो थामी शब्द हो।
ठिमी थामी शब्द हो, भाटे ढिक्रो थामी शब्द हो, जसलाई अहिले अपभ्रंश भएर भाते ढिक्रो भन्दा रहेछन् अहिले चाहिँ होइन, भाते ढिक्रो भन्छन्। खलासीहरूले पनि भाते ढिक्रो भनेर मजाले गाडीमा भनिरहेको हुन्छन्। अनि ठिमीको अर्थ चाहिँ घाँसे, घाँसी, घाँसी, घाँस काट्ने मान्छे भन्ने अर्थ हामी बुझ्छौँ त्यो।
घाँसे। तपाईँ भन्न सक्नुहुन्छ कि जस्तो कि बुढानीलकण्ठबाट ठिमी सर्दै गर्दाखेरि ठिमीमा चाहिँ नयाँ बस्ती बसालियो कि अथवा ठिमीमा चाहिँ पहिल्यैदेखि अरू कुनै जाति पनि बसोबास गर्दै थिए, कस्तो छ यसको अवस्था?
हजुर, सायद मलाई लाग्छ ठिमीमा चाहिँ त्यहाँ पहिला कुनै जाति थिएनन् होला, त्यहाँ थामी नै हुनुपर्छ पहिलो त्यहाँको, किनकि त्यहाँ चाहिँ थामीहरू गएर अदालतसम्म खडा गऱ्यो भनेपछि त्यहाँनिर थामीहरूलाई अरू सरकारबाट त्यहाँ अरू सरकारको मातहतमा जान्थे नि त। अब मेमेरुङ सिधा नामको त्यो अदालतसम्म खडा गरे भन्ने प्रसङ्ग आइसकेपछि त्यहाँ चाहिँ थामी नै पहिलो हुनुपर्छ। अनि त्यो मात्र नभएर थामीहरू चाहिँ यहाँनिर अहिले म भाषा विज्ञानको आधारमा र त्यो स्थान नामको आधारमा के भन्न सक्छु भन्दाखेरि थामीहरू चाहिँ काठमाडौँमा यहाँ के अरे यो ललितपुरको सानेपा अनि उता बनेपा, त्यो एरियामा बनेपामा थिए भनेर त यसले स्पष्ट भन्छ, यहाँनिर प्रमाण नै छ। तर त्यो भाषा विज्ञानको आधारमा हामी त्यो स्थान नामलाई केलाउँदा पनि त्यो बनेपा चाहिँ थामी शब्द हो, थामी शब्द हो।
बनेपा पनि थामी शब्द।
अनि साँगा पनि थामी शब्द हो, अनि यहाँको सानेपा पनि थामी शब्द हो। किनकि हामी थामीहरूको, म यो कुरा प्रश्न पार्न चाहन्छु, थामीहरूको चाहिँ प्रत्येक स्थान नाम, प्रत्येक नभनौँ त्यो एउटा स्थान नाम छ जुनको पछाडि चाहिँ पा लाग्छ के, पा प्रत्यय लाग्छ।
पा।
जस्तो सानेपा, साने प्लस पा, बने प्लस पा, होइन, अनि सुस प्लस पा, सुस्पा, त्यो चाहिँ माथिको सुस्पा भने मैले, राम प्लस पा, रामपा, ठोकर प्लस पा, ठोकर पा, होइन, अनिखेर त्यसै गरी टुवा प्लस पा, टुवा पा, थुप्रो छन् दोलखामा यस्तो पा नाम लागेकोहरू, सुसुपा, अब बोसिङपा, ए थुप्रो नामहरू छन्।
पा। पा। सुस्पा। टुवापा। ओहो।
त्यसले गर्दा त्यो ठाउँमा पनि थामीहरू चाहिँ थिए भनेर म भन्न सक्छु, त्यो स्थान नामको आधारमा म भन्न सक्छु।
Okay okay okay.
यसको अहिलेसम्म प्रमाणित गरेको कुनै दस्तावेज छैन, तर स्थान नामको आधारमा त्यहाँ पनि थामीहरू थिए भनेर हामी भन्न सक्छौँ। अर्को कुरो, यहाँ मसँग एउटा पुस्तक छ, यो पुस्तकको आधारमा यहाँनिर चाहिँ नागवंशीहरूसँग पनि थामीहरूको यहाँ ठुलो यहाँ चाहिँ उनीहरू बिचमा एउटा द्वन्द्व चलेको कुराहरू भेट्टाउँछौँ। त्यसै गर्दा काठमाडौँको विभिन्न ठाउँमा थामीहरू चाहिँ हुनुहुन्थ्यो। तर पछि अब हामीलाई थाहा छ 170देखि 200 इस्वी सम्बन्धमा चाहिँ भारतको वैशालीबाट लिच्छवीहरू प्रवेश गरे, अनि उनीहरूले यहाँका किराँतीहरूलाई एट्याक गरेको कुराहरू हामीलाई थाहा छ।
हो हो।
पूर्वबाट हुँदै उनीहरू ठिमी हुँदै के अरे उता थानकोट हुँदै उनीहरू पनि आएका हुन्, त्यहाँ आएर उनीहरूले यहाँ एट्याक गरे भन्ने कुरो हामी पाउँछौँ। त्यति बेला अब घटना कहाँ जोडिन्छ भन्दाखेरि त्यति बेला चाहिँ आएर यहाँ एट्याक गरिसकेपछि त्यति बेला किराँतीहरूलाई पराजय गरेको कुरा हामी भेटाउँछौँ।
हो।
त्यसै क्रममा चाहिँ यहाँका राई थामी मात्र होइन, राई लिम्बू पनि यतातिर बनेपा हुँदै उनीहरू पनि भागेर दोलखा हुँदै उनीहरू चाहिँ उता पूर्व प्रवेश गरेको कथाहरू उहाँहरूले पटक पटक डकुमेन्टहरू पेस गरिसक्नु भएको छ यो राई लिम्बूहरूले पनि।
पूर्व नेपाल। हो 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 हो।
र हाम्रो पनि त्यो कुराहरू आउँछ। दोलखाको किराँती छाप हाम्रो किराँती राजाको राजधानी थियो भनेर त्यहाँनिर हामी त्यो हाम्रो कथामा आउँछ। अनि त्यही दोलखाको किराँती छापलाई नै अहिले लिम्बू राईहरूले पनि यो चाहिँ हाम्रो पनि एउटा स्थान हो है, हामी पनि त्यहाँ गएर बसेका थियौँ है भनेर उहाँहरूले पनि दाबी गर्नुहुन्छ। तर त्यहाँ हाम्रो पनि किराँती राजा थिए भनेर हाम्रो पनि त्यो आउँछ।
ओके।
अनि त्यसले गर्दा यहाँ लिच्छवीहरूले आक्रमण गरिसकेपछि अब एउटा घटना कहाँसम्म आउँछ भन्दा तपाईँको लिम्बूहरूको हामी कति कुराहरूलाई यो इतिहास भन्ने कुरालाई हामी वान वेबाट मात्रै एनालाइसिस गर्नु, त्यसलाई चौतर्फी रूपमा हेर्नुपर्छ होइन।
हेर्दैनौँ।
अब लिच्छवीहरूले कहाँबाट एट्याक गरे डिरेक्सन हेर्नु पर्यो। उनीहरू त पूर्वबाट आएको, पूर्वबाट आएकोले गर्दा उनीहरू त यही भेगबाट एट्याक गरेको कुरो हो। अनि त्यो अब पराजित हुने मान्छे फेरि अर्को अपोजिट डिरेक्सनमा भाग्ने कुरो भएन, उनीहरू भाग्ने उतै हो।
भएन, उतै हो।
अनि त्यसले गर्दा त्यो एउटा डिरेक्सन त्यो पनि हो। अर्को कुरो चाहिँ अब यहाँ राई लिम्बूको अब जनसङ्ख्याको कुरा गर्दाखेरि राई र लिम्बूकोमा थामीको भन्दा कति गुणा बढी भेटाउँछौँ। अब 8-9 लाख 8-9 लाख हाराहारीमा राई लिम्बूहरू हुनुहुन्छ सिक्किम। अब उहाँहरूको यो नेपाल उसो के अरे विश्वभरि छरे, नेपाल बाहेकको देशहरूमा छरेको त्यो उहाँहरूको तथ्याङ्क गर्दा उहाँहरूको 8-9 लाखको हाराहारीमा हुनुहुन्छ। तर हाम्रो चाहिँ अहिले बल्ल बल्ल 50,000को हाराहारीमा हामी छौँ। यो किन भयो त? हाम्रो आफ्नो सहोदर दाईहरूको चाहिँ जनसङ्ख्या त्यति धेरै ठुलो, हाम्रो चाहिँ कान्छो भएको चाहिँ किन थोरै?
धेरै कान्छो भाइको थोरै भयो।
यसको पनि एउटा कारण त होला होइन, यो कारण हुनुपर्छ, हुनसक्छ।
अँ।
यसमा चाहिँ मलाई के लाग्छ भन्दा, र यो हाम्रो इतिहास अध्ययन गर्ने साथीहरूलाई एउटा राम्रो यो अध्ययन गर्ने ठाउँ पनि हो यो, उहाँहरूले यो क्षेत्र पनि यहाँ अध्ययन गर्न सक्नुहुन्छ।
हजुर।
यहाँ जब लिच्छवीहरूले आक्रमण गरे त्यसपछि यहाँनिर धेरै थामीहरू त्यति बेला त परास्त भएपछि त्यसलाई त हामी के भन्छ नोकर चाकर एउटा उसको रूपमा राख्ने चलन थियो नि त। त्यो समयमा त कामदारको रूपमा राख्ने चलन थियो, प्रजा मानिँदैन थियो।
हो हो। प्रजा मान्दैन थियो।
प्रजै भए पनि उनीहरू चाहिँ एउटा कामदारको रूपमा उनीहरू चाहिँ बस्ने चलन थियो।
त्यो समयमा यहाँ चाहिँ थामीहरूको चाहिँ धेरै थामीहरू चाहिँ तपाईँको के छ भन्दाखेरि ज्यापुको रूपमा उनीहरू चाहिँ परिणत भएर बसे भन्ने कुरा छ क्या। अनि अहिले ज्यापुहरूलाई पनि हेर्दाखेरि यहाँ काठमाडौँको ज्यापुहरू हेर्दाखेरि उनीहरूको अनुहार राईसँग मिल्दैन, लिम्बूसँग मिल्दैन, नेवारसँग पनि एक्ज्याक्ट मिल्दैन। त्यो अनुहार चाहिँ अब हामीले त्यो एउटा एपियरेन्सलाई हेर्दाखेरि पनि त्यो चाहिँ थामीसँग बढी नजिक मिल्छ।
भनेपछि यो चाहिँ अब ठुलै क्लेम हुन लागिरहेको छ।
यो अँ अँ
हेर्नुहोस् है, अब वर्षौँदेखि हामीले ज्यापु समुदायलाई चाहिँ अब नेवारसँग हेरिरहेका छौँ, तर आजको यो बहसमा तपाईँले एउटा तर्क ल्याइरहनु भएको छ, जुन तर्क हुन त यो तर्क तपाईँको नभए इतिहासविदहरूको तर्क हो होइन, तर यो कुरा आजको कुरा अनुसार चाहिँ अब के हुँदैछ कि ज्यापु समुदायलाई हामी थामी समुदायसँग हेरिरहेका छौँ, उनीहरूको सम्बन्धलाई खोजिरहेका छौँ।
नेवारको हेरिरहेका छौँ। हो, यो इतिहासविदहरूले पनि प्रमाण गरिसक्नु भएको छ। अँ त्यहाँ ज्यापु समुदाय भएको अब सबै ज्यापु नहुन सक्छन्, तर प्रायः त्यहाँका ज्यापुहरूलाई चाहिँ त्यो एडप्ट गरियो क्या पछि।
अह
किन भन्दाखेरि अब त्यति बेला त जसको जोत उसकै पोत भन्ने टाइपको हुन्थ्यो नि त, जो अब शासनमा हुन्थ्यो उसले जे पनि गर्न पाउँथ्यो आफ्नो तल भएको प्रजामाथि त।
अह
त्यसमाथि पनि युद्धमा पराजित भएकोहरूलाई त त्यो दास बनाऊ किन बेच जे पनि गर त्यो सक्थे, उनीहरू बनाउन सक्थे।
ओके,
त्यो सक्ने भएकोले गर्दाखेरि पछि उनीहरूलाई चाहिँ त्यहाँ कामदारको रूपमा राखेर पछि कालान्तरमा उनीहरू नै त्यो सायद नेवारी समुदाय ज्यापु पहिलादेखि हुनसक्छ, पछि उनीहरू पनि त्यसैमा एडप्ट भएर त्यहीँ गाभिन गएको हुनसक्छ।
एडप्ट भएर
त्यसले गर्दाखेरि अनि हाम्रोमा कथा के आउँछ, दोलखामा पुग्दा चाहिँ दुईवटा दाम्पति मात्रै पुगेको कथा आउँछ क्या, भाग्दै भाग्दै गएर दुईजना दाम्पति मात्रै पुगेको कथा आउँछ।
भाग्दै भनेपछि त्यो दुईजनाबाट पछि विस्तार वृद्धि हुँदै अनि तपाईँहरू आउनुभयो एट प्रेजेन्ट।
वृद्धि भएको छ अहिले हामी। हजुर हजुर हो
भनेपछि हामीले इतिहासले हेर्दाखेरि आज गजबको रमाइलो कुराकानी हामीले गर्न पायौँ है।
हजुर
जस्तो कि हुन त कभर गर्नुपर्ने एरियाहरू निकै थुप्रै नै थिए कभर गर्नुपर्ने, जस्तो कि हामीले सायद आजको लागि सायद हाम्रो समय धेरै गइसकेको जस्तो लाग्यो।
धेरै छन्। हजुर
हामी पछिल्लो भागमा हामी फेरि बस्ने एउटा जमर्को गर्नेछौँ। त्यस अन्तर्गत हामी थामी जातिको विशेष गरेर उहाँहरूको आफ्नो पहिचानसँग सम्बन्धित वेशभूषा, लत्ता कपडा, उहाँहरूको भाषा, यी सबै कुरामा चर्चा गर्नु आवश्यक छ जस्तो लाग्छ। र जसले गर्दाखेरि नयाँ पिँढी, एउटा नयाँ थामी, एउटा नयाँ जेनेरेसनले आफ्नो परिचय थाहा पाओस्, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई थाहा पाओस्।
हजुर हो हो हो
धन्यवाद छ रमेश सर हामीसँग जोड्नु भएको लागि, र तपाईँको अमूल्य समयको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अन्तिममा केही भन्न चाहनुहुन्छ आफ्नो हाम्रो दर्शकहरूलाई?
हुन्छ, यहाँलाई विशेष धन्यवाद। अनि यहाँको यो नयाँ नयाँ पाना मिडियालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो मौका, यो अवसर दिनुभयो मेरो मनमा लागेको केही कुरो राख्नको लागि। म हुन त अहिले यो समयमा मैले थामी समुदायको एउटा संक्षिप्त इतिहास भनेर मैले सानो इतिहास कोर्ने मैले जमर्को गर्दैछु। 10-12 पेजको हुँदै पनि छन् ती कुराहरू। त्यो सँगसँगै म चाहिँ अब भाषा विज्ञानको विद्यार्थी भएकोले गर्दाखेरि मेरो टिपिकल्ली स्टडी त्यो क्षेत्रमा हुन्छ। अनि यसमा थामी समुदायले कोही इतिहास पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, कोही त्यो तरिकाले अध्ययन गर्न चाहनुहुन्छ भने यहाँ ठुलो भेग छ, अध्ययन गर्नको लागि ठुलो भेग छ। यहाँनिर हामीले क्लेम गर्नुपर्ने काठमाडौँमा धेरै ठाउँहरू छन्। ती ठाउँहरू हामी यो चाहिँ हाम्रो, अब हामीले अहिले क्लेम गरेर नपाउँला, तर यो चाहिँ हाम्रो पनि थियो है भनेर भन्न त हामी पायौँ। ती कुराहरू धेरै छन्, यहाँहरूले त्यो गर्न सक्नुहुन्छ। यो सँगसँगै यहाँहरूले यो आज मेरो सानो त विचारलाई सुनिदिनु भएकोमा पनि विशेष धन्यवाद दिन्छु म हाम्रो दर्शकवर्गहरूलाई पनि र यहाँको मिडियालाई पनि विशेष धन्यवाद। हस्, नमस्कार, सेवा।
धन्यवाद। प्रिय दर्शक महानुभावहरू, हामीले हाम्रो यो बहस परिचयकोमा छलफल गर्दै गर्दाखेरि हामी कुनै पनि जातीय द्वन्द्व अथवा कुनै पनि विकृतिलाई फैलाउन चाहन्नौँ, तर हामी एउटा आवाज उठाउन चाहन्छौँ, हामी एउटा तर्क उठाउन चाहन्छौँ र हरेकको विचारलाई हामी खुल्ला रूपमा प्रस्तुत भएको चाहँदछौँ। यसमा टीका टिप्पणीहरू हुन सक्छन्, यसमा प्लस पोइन्टहरू अथवा माइनस पोइन्टहरू पनि हुन सक्छन्, यसमा तर्क गर्न सकिन्छ, विचारलाई चिर्न पाइन्छ, कोट्याउन पाइन्छ, छलफल गर्न पाइन्छ। तर हामी कुनै पनि जातिलाई तल अथवा कुनै पनि जातिलाई माथि उठाएर हेर्ने आँखालाई चाहिँ हामी रोक्छौँ। तर हामी यही कुरा चाहन्छौँ कि तपाईँ र मेरो आफ्नो परिचयको बारेमा खुल्ला रूपमा बहस गर्न चाहिँ हामीले पाउनुपर्छ र यो हाम्रो बहस हाम्रो परिचयको र यो बहस परिचयकोमा तपाईँलाई हामी त्यो ठाउँ उपलब्ध गराउँदछौँ जहाँ तपाईँले आफ्नो परिचयको बारेमा खुलेर बहस गर्न सक्नुहुन्छ। तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? आफ्नो मनमा लागेका कुराहरू हाम्रो कमेन्ट बक्समा लेख्न तपाईँले सक्नुहुन्छ र यस च्यानललाई माया गर्नुहोस् र सक्दो यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। आगामी हप्ता फेरि नयाँ एपिसोड लिएर तपाईँको बिचमा आउनेछौँ। त्यही बाचा गर्दै अहिलेलाई बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।